विद्यालयको परिसरमा चाहिँ यो नजिकै सेउती खोला रहेकोले यो अलिकति जोखिमपूर्ण रहेको कुरा पनि यहाँ।
त्यसै गरी 15 नम्बर वडाका कर्मचारीज्यूलाई पनि अतिथिको आसन, विष्णु खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य श्री श्री प्रसाद बेगाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय सदस्य श्री सुनिता लिम्बूज्यूलाई पनि अगाडि आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक अभिभावक सङ्घका सदस्य श्री चित्रकला राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण उपस्थित अभिभावकज्यूहरूलाई यथास्थान स्थानमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदा झैँ हामीलाई धरान उपमहानगरपालिका 15 नम्बर वडा कार्यालयबाट सालेन्नी यस विद्यालयमा रहेको बाल विकास केन्द्रका लागि हामीलाई जहिले पनि खेलकुद सामग्रीहरू बाल विकास केन्द्रलाई लक्षित गरेर ठुला 1 देखि 5 सम्मलाई पनि हुने टाइपको खेलकुद सामग्रीहरू वितरण गर्दै आइरहनु भएकोमा यो साल पनि वितरण कार्यक्रम रहेको छ। समयको बावजुद अब वितरण गरिदिनु हुनका लागि 15 नम्बर वडाका वडाध्यक्ष श्री नरेश कुमार इवारनज्यूलाई हार्दिक अनुरोध गर्दछु र लिइदिनु हुनका लागि यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री रामकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
महँगो महँगो जति हो पहिला महँगो महँगो यो जालीहरू, यो ब्याडमिन्टनहरू, बलहरू, यो यो पनि हो। होइन र? यो पनि यो भित्रको गोदाममा के छ?
धन्यवाद, धन्यवाद, धन्यवाद। अब आफ्ना केही भनाइहरू राखिदिनु हुनका लागि आजका प्रमुख अतिथि र यस विद्यालयलाई उहाँको कार्यकालदेखि सालेन्नी रूपमा दिँदै आइरहनु भएको हाम्रो यस विद्यालयलाई दिँदै आउनुभएको खेलकुद सामग्रीहरू हस्तान्तरण भइसकेको छ। उहाँलाई आफ्नो केही भनाइहरू राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। भगवती नन्दन जनता आजको विद्यालयका हेड सर, अशोक सर, त्यसै गरी व्यवस्थापन समितिको अध्यक्षज्यू र सदस्यज्यूहरू, अन्य पत्रकार, मिडियाकर्मी साथीहरू, वडा कर्मचारी अनि यो अत्यन्त राम्रो अनि हाम्रो कार्यक्रममा सहभागी हुनुभएका अभिभावक, नानी विद्यार्थी भाइ बहिनी सबै शिक्षक सम्पूर्णलाई हार्दिक नमस्कार छ। सबै यो अहिले काम गर्ने दिन आएको छ, तर पनि भाषण भूषण गरेर फेसबुकको दिनले जितेको छ, त्यो लामो जाँदैन क्या। तर पनि समयको यात्राको क्रममा हामीले उहाँले भने जस्तो काम गरिरहेकै छौँ। यो विद्यालय कस्तो थियो, म कस्तो थिएँ पहिला, कस्तो हुँदैछु, नानीहरू बसेर हुँदा हुँदै यस्तो छन्, भोलि डक्टर इन्जिनियर ठुलो मान्छे हुने दिनमा यात्रा गराउनको निमित्त, आँखा खोल्नको निमित्त हाम्रा सर मिसहरू यहाँ अत्यन्तै दुःख कष्टका साथ 74 सालदेखि मैले देखिरहेको छु। यात्राको क्रममा अलिक फस्टिँदै आएको छ। विद्यार्थीहरू 130 जनाको हाराहारी अहिले अगाडि बढिरहेछ। राम सरको व्यवस्थापनको अध्यक्षको टिम, सिडिजीहरूको टिममा अहिले यसको अपग्रेड भएको छ, यस्तो हुँदै हुँदै गएको छ। त्यसो हुँदै यहाँको अभिभावकज्यूहरू जो आउनु भएको छ, नानीहरू यहाँ आउनु भएको छ, नानीहरू आएर पढ्ने क्रममा के हुँदैछ भन्ने कुरामा धरान 15 नम्बर वार्डमा चाहिँ रहेका बाल विकास केन्द्रहरू स्वतःस्फूर्त लक्षित विपन्न एरिया भएका 3टा बाल विकास, पहिला 2वटा थियो, अरू अब शिक्षा सदनमा पनि बाल विकास केन्द्र छन्, तर अलिक त्यो शिक्षा सदन चाहिँ त्यो खालको हिसाबले अलिक हाई लेभल हुँदा त्यो चाहिँ तल्लो लेभलमा रहेको जनता प्रावि थियो पहिला। अहिले भगवती नन्दन जनता प्राली भएको छ, त्यसमा रहेका नानीहरूलाई यसलाई स्वतःस्फूर्त व्यवस्थापन गर्नको निमित्त यहाँ अनि माथि भर्खर यो साल 82-83को बजेटमा समावेश हुने गरी 450भन्दा बढी घर भएको सङ्ख्या थियो शिवगङ्गा, त्यहाँ पनि एउटा आवश्यकता पर्यो भनेर स्थानीय सरकारले योपल्ट स्वीकृति गरेर त्यहाँ पनि सिलाङ साकमा नामको बाल विकास केन्द्र त्यहाँ पनि 1 लाख रुपियाँ व्यवस्थापन हामीले गऱ्यौँ, सामग्री बाँड्यौँ। यहाँ पनि 1 लाख रुपियाँ सधैँ गर्दैछौँ। र निराजनमा धेरै अगाडि 53 सालदेखिको बाल विकास केन्द्र त्यहाँ 50,000। यसो गरेर समावेशी समानुपातिको सिद्धान्त अनुसार कसलाई बढी कम अलिक भयो होला, तथापि हुने खाने हुँदा खाने अलिक अपग्रेड भएको मेचोर बाल विकासलाई त्यो हिसाबले गरिरहेको छ। र त्यो लक्षित विपन्न एरियाकोलाई त्यो ढङ्गले गर्नुपर्छ भनेर वडामा नगरपालिकाको स्वीकृति बजेटबाट छुट्टिएको पैसाबाट हामीले दिनुपर्ने। र धरान महानगरपालिकाभरिका बाल विकास केन्द्र समुदायमा आधारित र विद्यालयमा आधारित बाल विकास केन्द्र थुप्रै छ, तथापि त्यो नगरपालिकाको शिक्षा महाशाखाले समन्वय गर्दै अगाडि बढ्नेछ भने वडाको चाहिँ वडा कार्यालयमा स्वीकृति भएको बजेटबाट अति आवश्यक सामग्रीहरू बाल विकास केन्द्रलाई चाहिने चिजबिजहरू उपलब्ध गराउन हामीलाई मिल्ने भएको हुँदा आन्तरिक लेखा समिति महालेखा परीक्षण समितिले पनि पास गर्ने भएको हुँदा त्यो अनुसार हामीले यो समन्वय गरेर व्यवस्थापन अध्यक्ष हेड सरसँग अहिलेसम्म निरन्तर छ। अब एउटा बजेट छ, हाम्रो कार्यकालको बजेट 83-84 एक साल छ, त्यो बजेट हामी यसरी छुट्याउँछौँ। पैसो विडम्बना के छ भने पैसो कुन शीर्षकमा छ, तिनवटा शीर्षकमा पैसा आउने स्थानीय तहमा हुन्छ। आन्तरिकको पैसा चाहिँ धरान महानगरपालिकामा हाम्रा नेतृत्व पङ्क्तिमा रहनुभएकाले माननीय हुनुभएको छ हाम्रो खड्कराज साम्पाङज्यू माननीय नगर प्रमुखबाट माननीय अपग्रेड क्लास बढुवा पास भएर गएको देखिँदैन, तर यहाँ नाश भइसक्यो। 60 करोड घाटा बजेट बनाएर उहाँ जानुभएको छ। त्यो 60 करोड बजेटभित्र आन्तरिक भनेको चाहिँ उठ्नुपर्ने 30 करोड हो, तर डबल बढी के अरे घाटा बजेटबाट आँट गरेर जाँदाखेरि उहाँले छोडेर जानुभयो। गइसकेपछि हामी कम्ती छौँ। त्यो हुँदा यो पल्टको बजेट खर्च गर्नुपर्ने 30 करोड हो, आम्दानी आउन सक्ने, तर 60 करोडको आम्दानी बजेट बनाउँदाखेरि खर्च चाहिँ अर्को सालमा भुक्तानी हुन्छ कि, तथापि विद्यालयको कुन शीर्षकमा छ सरसँग समन्वय गरौँला भन्दै यो सामग्री नानीहरूको लागि हो। स्कुल व्यवस्थापन र सरहरूले व्यवस्थापन गर्नुहुनेछ, अभिभावकले बुझ्नु पर्यो कस्तो हिसाबले चलेको स्कुल हो भन्ने कुरामा। र यति भन्दै यहाँहरू यो सामग्री सुरक्षित होस्। आदरणीय हाम्रा शिक्षा सदनका चाहिने माविका हेड सर आउनुभएको छ, अशोक पोखरेल सर, उहाँ आसन ग्रहण हुने हुनेछ भन्दै यहाँहरूको यो सालको बजेट व्यवस्थापन र शिक्षक अभिभावक र सही ढङ्गले सदुपयोग होस्, यही शुभकामना दिँदै मेरो अन्त्य भने नमस्कार।
सदन स्कुलका प्रधानाध्यापक अशोक पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो यस छोटो कार्यक्रमलाई आफ्नो भनाइहरू राख्दै समापन गरिदिनु हुनका लागि यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष श्री रामकुमार राईज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
आज यस युएडी कार्यक्रम हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रो 15 नम्बर वडाका वडाध्यक्ष नरसिंह रेमलजी, त्यसै गरी हाम्रा पत्रकार मित्रहरू, त्यसै गरी हाम्रा निकेतनका हेड सर, सदनका हेड सर, सरी सर, त्यसै गरी हाम्रो वडाका कर्मचारी, साथै हाम्रो यो व्यवस्थापन समितिका सदस्यज्यूहरू, त्यसै गरी तपाईँको चाहिँ हाम्रो यो शिक्षक तथा अभिभावक सङ्घका सदस्यज्यूहरू, साथै हाम्रा अभिभावक र भाइ बहिनीहरू सबैमा म हार्दिक नमन तथा नमस्कार गर्न चाहन्छु। आज मात्रै होइन, यो विगतको वर्षदेखि उहाँले हामीलाई वडा 15 नम्बर वडाले हामीलाई तपाईँको चाहिँ यसरी नै सामग्रीहरू करिब करिब पहिला चाहिँ हामीलाई 60,000 दिनुहुन्थ्यो, अहिले 40,000 थपेर 1 लाख गरेर दिनुभएको छ। यो निरन्तर रहन्छ होला भन्ने मलाई आशा लागेको छ र निरन्तर उहाँको कार्यकालसम्म चाहिँ निरन्तरै रहला। त्यस पछाडि अब को कस्तो मान्छे आउँछ त्यो त अब हामीले भन्नु सकिँदैन, तर पनि यो निरन्तर नै रहन्छ भन्ने हामीलाई लागेको छ र म पनि यसको बारेमा निरन्तर होस् भन्ने अपेक्षा गर्न चाहन्छु। र हाम्रो यो विद्यालय भनेको तपाईँको यति साह्रै गरिब विद्यालय, तपाईँको हिजोको हामीले तपाईँको एउटा झिङ्गटीबाट तपाईँको सुरु गरेको अथवा झिक्राले बेरेर तपाईँको अहिलेसम्म आउँदाखेरि दाताहरूले तपाईँको चाहिँ हामीलाई एउटा पक्की भवन बनाइदिनेसम्म तपाईँको यहाँसम्म आइएको छ। अहिले तपाईँको फेरि नगरको उपमेयर अथवा अहिले काबा मेयरको तर्फबाट तपाईँको चाहिँ उहाँको कोषबाट फेरि हामीले त्यो माथिल्लोपट्टि माथिल्लो एक तला थप्ने भनेर अहिले हाम्रो डकुमेन्टहरू गएको छ, थप्ने भनेर सहमति भइसकेको छ। सहमत त भएको छैन, जस कार्यान्वयनमा गएको छ र हुनेवाला छ। र यो आजसम्म आउँदाखेरि हाम्रो तपाईँको भाइ बहिनीहरूको पनि पढाइमा धेरै उन्नतिहरू छ। मलाई जहाँसम्म लाग्छ म सधैँभरि आउँछु, उहाँहरूको तपाईँको हरेक क्षेत्रको यहाँ तपाईँको खाजादेखि लिएर यहाँका पढाउने शिक्षक शिक्षिकाहरूसँग सबैसँग म सहकार्य गर्ने गरिरहेको छु। कस्तो छ के छ अभिभावकसँग पनि कतिपयसँग कुरोहरू बुझिरहेको छु मैले। त्यसले गर्दाखेरि हाम्रो स्कुल अहिले अरू प्राविहरूमा भन्दाखेरि धेरै विद्यार्थीहरू पनि निकै छ यहाँनिर। तपाईँको 132जना भनेको एउटा प्रावि हुनु भनेको साह्रै त्यो कमजोरी होइन। अरूमा तपाईँको 6जना 7जना 8जना 20जना 22जनाले पढाइरहेको छ भने हाम्रो चाहिँ 132जना हाम्रो भाइ बहिनीहरूले यहाँनिर अध्ययन गर्नुहुन्छ र उहाँहरूको भविष्यको लागि पनि भाइ बहिनीहरूले तपाईँको चाहिँ यहाँबाट अहिले हामीले तपाईँको यहाँ बाल केन्द्रको लागि हेर्नुहुन्छ भने हामीले खेलकुदको लागि हेर्नु तपाईँको यहाँ छ, हरेक क्षेत्रको सुविधाहरू छ। अभिभावकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यहाँबाट स्कुलबाट तपाईँको 5 कक्षा पास गरिसकेर अर्को स्कुलमा लानुपर्ने स्थिति अथवा बाल के जानुपर्ने स्थिति त छँदैछ, तर पनि यो बाल केन्द्रमा पढ्ने सानो सानो भाइ बहिनीहरू छ, उहाँलाई तपाईँको अर्को स्कुलमा अथवा प्राइभेट स्कुलमा लानुपर्छ भन्ने मलाई चाहिँ तपाईँहरूको सोच चाहिँ होला। तर यही स्कुलमा हामीले तपाईँको चाहिँ इङ्ग्लिस जस्तो एउटा मिडियाबाट हामीले पढाउँदैछौँ अहिले पनि। तपाईँको अब यहाँ बस्ने खाने खेलकुद हरेक क्षेत्रको तपाईँको सुविधाहरू छ स्कुलमा होइन। हामीले ड्रेसहरूको पनि व्यवस्था गरेका छौँ तपाईँको होइन, हरेक क्षेत्र। त्यसले गर्दाखेरि तपाईँहरूको त्यहाँ जाने प्राइभेट स्कुलमा जाने अथवा अर्को स्कुलमा उच्चस्तरीय स्कुलहरूतिर राम्रो स्कुलमा खर्च गर्नु भन्दाखेरि यही स्कुललाई तपाईँको केही सहयोग गरेर तपाईँहरू यही स्कुललाई नै उन्नत स्तर बढाउनुको लागि पनि म यहाँ अभिभावकहरूसँग पनि हार्दिक विनम्रसँग अनुरोध गर्न चाहन्छु। र पढाइ राम्रो छ, तपाईँहरूमा आउनु भएकोलाई हेर्नुहोस्, सरसफाइको लागि पनि तपाईँको अरू प्राइभेट स्कुलभन्दा कम छैन हाम्रो स्कुल। यहाँ बस्ने ओर्ने सबै हरेक क्षेत्रमा तपाईँको सुविधा सम्पन्न छ। त्यसले गर्दाखेरि यहाँहरूलाई पनि अनुरोध गर्दै यो सामग्री वितरण गरिदिनु भएकोमा सधैँभरि होस् भन्ने आशाको अपेक्षा राख्दै आजको यो कार्यक्रम, यो सामग्री वितरण कार्यक्रम यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्ते।
र दर्शक महानुभावहरू, यो विद्यालयको परिसरमा चाहिँ यो नजिकै सेउती खोला रहेकोले यो अलिकति जोखिमपूर्ण रहेको कुरा पनि यहाँका शिक्षक वर्ग तथा व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत धरान 15 का जनप्रतिनिधि नरेश इङ्वारामजीले पनि बताइराख्नु भएको छ। र यो ठाउँमा चाहिँ अलिकति कम्पाउन्ड वालहरूको पनि व्यवस्था नभइसके पछाडि चाहिँ यो विद्यालयलाई विद्यार्थीहरू पढ्ने भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ अलिकति असहज भएको गुनासोहरू पनि हामीले सुनिराखेका छौँ।